तिनकुने प्रदर्शनमा गोली लागि घाइते भएकी विद्यार्थी रेबिका खत्रीको न्यायको लागि माग गर्दै कोटेश्वर बहुमुखी क्याम्पसमा अध्ययनरत साथीहरूले आन्दोलन गरेका छन्। त्यसै आन्दोलनको भिडियो मैले पनि सार्वजनिक गरेको थिएँ। मैले सन्तोष मगरको वालबाट उक्त भिडियोलाई लिएको थिएँ। त्यसै गरी रुटिङ अफ नेपाल बन्दले पनि सन्तोष मगरले खिची पठाएको फोटोलाई सार्वजनिक गरेको छ। एकचोटि यो भिडियो हेर्नुहोस्, मैले लिएको थिएँ सन्तोष मगरको वालबाट।